शेर बहादुर देउवा पाँच पाँचचोटि प्रधानमन्त्री हुनुभयो, के गर्नुभयो त? यो भाष्य छ नेपालमा। शेर बहादुर देउवाले के गर्नुभयो भनेर सोध्ने मात्र कि कहिलेकाहीँ खोजीनिधि पनि गर्ने? किन भन्दाखेरि प्रचार प्रसार नहुँदैमा काम नगरेको भन्ने कुरा हुँदैन। यो भिडियोमा म सुनाउँछु तपाईँहरूलाई शेर बहादुर देउवाले के गर्नुभयो भनेर। पोर्चुगलमा लगभग 80,000 नेपाली छन्, तर त्यहाँनिर नेपाली दूतावास थिएन। अब यति धेरै मान्छे, यति धेरै नेपाली पोर्चुगलमा, तर दूतावास नभएको कारणले गर्दाखेरि सानसानो कुरामा पनि नेपालीहरूले पोर्चुगलमा दुःख भोग्नु पर्थ्यो। कुनै काम गराउनलाई धेरै समय खर्च गर्नु पर्थ्यो र पैसा पनि खर्च गर्नु पर्थ्यो। शेर बहादुर देउवाले पोर्चुगलमा नेपाली दूतावास स्थापना गराएको हो अस्ति भर्खरै वैशाखमा। त्यो वैशाखभन्दा अगाडि त्यहाँनिर नेपाली एम्बेसी थिएन। सबुत देखाउँ, यो हेर्नुहोस्, न्युजको टाइटलै पढ्नुहोस्। शेर बहादुर देउवाको प्रेसरले गर्दाखेरि सरकारले पोर्चुगलमा चाहिँ नेप्लिज एम्बेसी खोलेको भनेर समाचारको टाइटल नै छ। अब 80,000 नेपाली छन्, कतिले त त्यहाँ सिटिजनसिप लियो होला, तर जो जोले सिटिजनसिप ल्याएको छैनन्, जसले टिआरपी मात्र ल्याएको छन्, उनीहरूको चाहिँ ई पासपोर्ट बनाउने काम, नेपाल आउँदाखेरि कहिलेकाहीँ चाहिँ इमर्जेन्सी पऱ्यो ट्राभल डकुमेन्ट बनाउनु पर्ने काम, सर्टिफिकेट्सहरू, आफ्नो पढाइको सर्टिफिकेट, बर्थ सर्टिफिकेट, अरू कुनै पनि सर्टिफिकेटहरू भेरिफाई गर्नुपर्ने काम। त्यो मात्र होइन, रिसेन्टली यो विक मात्रै, अब यो सेक्रेट इन्फर्मेसन है, यो विक मात्रै 4 जना नेपाली महिलाको त्यहाँबाट उद्धार भएको छ। तर मैले त्यहाँ सम्पर्क गर्दाखेरि प्लिज नाम नखोलिदिनु होला भनेर भन्नुभएको छ। पोर्चुगलबाट 4 जना नेपालीको उद्धार भएको छ, because अहिले त्यहाँनिर चाहिँ नेप्लिज दूतावास छ नेपालीहरूको लागि। यो शेर बहादुर देउवाजीले गर्नुभएको काम हो। मैले अघिल्लो एउटा एपिसोड पनि बनाएको थिएँ, माओवादी द्वन्द्वकालमा कसरी 5000 हतियार चाहिँ भित्राएरै छोड्नुभयो देउवाजीले अडान लिएर भनेर। त्यो भिडियोमा मैले अर्को एउटा देउवाजीको क्यारेक्टरिस्टिकको पनि कुरा गरेको थिएँ। गर्छु भनेपछि गर्छु गर्छु। र यो नेप्लिज एम्बेसीको कुरा पनि एकदम अचम्मको छ। अहिले त देउवाजी प्रधानमन्त्री होइन, तर पनि उहाँले यति प्रेसर दिनुभयो कि त्यहाँनिर नेप्लिज एम्बेसी खुल्यो। यसको स्टोरी चाहिँ के हो भन्दाखेरि पोर्चुगलमा एउटा भाइ छ गङ्गबहादुर नेमकुल भन्ने, त्यो भाइले चाहिँ नेपाल आउँदाखेरि चाहिँ डेलिगेट लगेर नेपालीहरूलाई पोर्चुगलमा दुःख छ शेरबहादुरजी, शेरबहादुरजी प्रधानमन्त्री हुँदा दुःख छ, त्यहाँनिर एम्बेसी हामीलाई चाहिएकै छ, एकदमै जरुरी छ, एउटा पुलिस रिपोर्ट बनाउन पनि बिचौलियालाई चाहिँ पैसा दिनुपर्छ भन्ने खालको कुराहरू गरिसकेपछि उहाँले म त्यहाँ बनाउँछु भनेर भन्नुभएको थियो। आफ्नो अठोटमा चाहिँ एकदमै गर्छु भनेपछि गर्छु गर्छु भन्ने देउवाजीको एउटा बानी, अहिले आफू प्रधानमन्त्री नहुँदा पनि प्रेसर दिएर त्यहाँनिर पोर्चुगलमा चाहिँ नेप्लिज एम्बेसी चाहिन्छ भनेर प्रेसर दिएर बनाउन लाउनु भयो। अहिले पोर्चुगलमा नेप्लिज एम्बेसी छ शेर बहादुर देउवाको कारणले गर्दाखेरि।